सूचना, मनोरञ्जन र खबरको साथी सूचना केन्द्र टिभी।
नेपालमा एमसीसी परियोजनाको विरोध भइरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिकालाई उपहार स्वरूप एमसीसी दिएको चर्चा हुन थालेको छ। एमसीसी पारित गरेलगत्तै प्रधानमन्त्री केपी शर्मा ओली अमेरिका जाँदै गरेको खबर पनि आज सार्वजनिक भएको छ। खबर सुन्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला, जसको कारण तपाईले हाम्रा खबरहरू सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। 50 करोड अमेरिकी डलर बजेट भएको अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले अहिले सर्वत्र चर्चा बटुलिरहेको छ। सडक र विद्युतको विकासका निम्ति उक्त रकम अमेरिकाले केही शर्तसहित नेपाललाई दिन लागेको जानकारी गराएको छ। यस सम्बन्धी सम्झौता 3 वर्ष पहिले नै भइसकेको छ। अहिले कार्यान्वयनको अन्तिम चरणमा पुग्दा एमसीसी बारे सबैभन्दा बढी विवाद सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र देखिएको छ। नेकपाका प्रधानमन्त्री केपी शर्मा ओली एमसीसी पारित गराउन कम्मर कसेर लागेका छन् भने प्रतिपक्षी कांग्रेसको साथ पाएपछि आफ्नो पार्टीभित्रको विरोधलाई पनि व्यवस्था गर्दै उनी जसरी पनि एमसीसी पारित गराएर कार्यान्वयनको पक्षमा रहेका छन्। पछिल्लो समय अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड समेत पारित गराउने निष्कर्षमा पुगेका छन्। यसअघि उनी विरोधमा थिए। नेकपाभित्र प्रचण्डले सभामुख पदसँग एमसीसी पारित गराउने शर्त मानेको चर्चा पनि निकै चल्ने गरेको छ। खैर, उनी पनि एमसीसी प्रति सकारात्मक देखिएका छन्। नेकपाभित्र एमसीसीको सबैभन्दा विरोध गर्ने नेतामा भीम रावल पर्दछन्। त्यस्तै झलनाथ खनाल पनि विरोधीकै सूचीमा छन्। यी दुवैलाई समेटेर खनालको नेतृत्वमा एक कार्यदल गठन गरिएको छ, जसले सुधारका लागि सुझाव दिने म्यान्डेट पनि पाएको छ। नेकपाले कार्यदल गठन गरेका बेला अमेरिकी राजदूत र्याडी मेरीले एमसीसी हुबहु पारित हुनुपर्ने भन्दै लबिङ बढाएका छन्। नेकपाका नेताहरू संशोधित हुनुपर्ने आवाज उठाइरहेका बेला अमेरिकी दूतावासले हुबहु पारित नभए मान्य नहुने स्पष्ट पारेको छ। राजदूत बेरीले प्रधानमन्त्री केपी शर्मा ओली, नेकपाका विदेश विभाग प्रमुख माधव कुमार नेपाल लगायत नेताहरूलाई भेटेर एमसीसी छिटो पारित गर्न दबाब दिइसकेका छन्। यसैबीच एमसीसीलाई लिएर नेकपामा विवाद भइरहेका बेला एमसीसीका युरोप, एसिया, प्रशान्त र ल्याटिन अमेरिका सम्बन्धी मामिला हेर्ने सहायक उपाध्यक्ष जोनाथन ब्रस नेपाल भ्रमणमा आएर शीर्ष नेताहरूलाई तीव्र रूपमा भेटघाट गरिरहेका छन्। जोनाथसले प्रधानमन्त्री केपी शर्मा ओली, परराष्ट्र मन्त्री प्रदीप ज्ञावली, अर्थमन्त्री युवराज खतिवडा, कार्यदलका संयोजक झलनाथ खनाल र भीम रावललाई छुट्टा छुट्टै भेट गरी एमसीसी सँगको सम्झौतालाई संसदबाट अनुमोदन गराउन आग्रह गरेका थिए। एमसीसी बारे उनीहरूले नेताहरूलाई इन्डो प्यासिफिक रणनीति अन्तर्गत नभएको भन्दै प्रश्न पार्ने प्रयास समेत गरेको बताइएको छ। जोनाथससँगको भेटमा प्रधानमन्त्री तथा मन्त्रीहरूले संसदको यही हिउँदे अधिवेशनबाट सम्झौता अनुमोदन गर्ने प्रतिबद्धता जनाएका थिए भने कार्यदलका सदस्यहरूले अध्ययन गरेर अगाडि बढाउने जानकारी दिएका थिए। प्रधानमन्त्री ओलीबाट एमसीसी पारित हुने प्रतिबद्धतापछि आश्वस्त भएर जोनाथन स्वदेश फर्किएका छन्। बालुवाटार निकट स्रोतका अनुसार जोनाथनले एमसीसी पारित भएपछि अमेरिका आउन प्रधानमन्त्री केपी ओलीलाई निमन्त्रणा समेत दिएका छन्। भ्रमण तथा उपचारका लागि अमेरिकाका तर्फबाट जोनाथनले निमन्त्रणा दिएका हुन्। जोनाथनको निमन्त्रणालाई प्रधानमन्त्री ओलीले सकारात्मक रूपमा लिएको पनि बुझिएको छ। एमसीसी पारित भएपछि प्रधानमन्त्री केपी शर्मा ओली अमेरिका भ्रमणमा जानेछन्। एमसीसी पारित भएको 10 दिनभित्र अमेरिका जाने गरी तयारी सुरु गरिएको बुझ्न थालिएको छ। खासमा प्रधानमन्त्री ओली मृगौला प्रत्यारोपण अर्थात् किडनी ट्रान्सप्लान्टका लागि अमेरिका जाने तयारी सुरु भएको हो। जोनाथनको नेतृत्वमा काठमाडौँ आएको अमेरिकी उच्च अधिकारीहरूको निमन्त्रणापछि प्रधानमन्त्री ओली अमेरिका जाने निष्कर्षमा पुगेका हुन्। स्रोतका अनुसार ओलीको साथमा 2 जना किडनी दाता पनि अमेरिका जानेछन्। ओलीको उपचार अमेरिकाको हपकिन्स अस्पतालमा हुनेछ, जहाँ यसअघि प्रचण्ड पत्नी सीता दाहालको पनि उपचार भएको थियो। के प्रधानमन्त्री ओलीको अमेरिकामा उपचार सम्भव होला अथवा कसरी उपचार गरिँदैछ, यसको विषयमा पनि हामी चर्चा परिचर्चा गर्नेछौँ। खबर सुनिसकेपछि हाम्रो युट्युब च्यानललाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक र सेयर पनि गरिदिनुहोला। धन्यवाद, नमस्कार।